निजी क्षेत्र अगाडि नसरिकन कुनै पनि देशको विकास भएको छैन। कुनै पनि देशलाई अगाडि बढाउने, विकसित गर्ने, समृद्धिको बाटो पक्रिने हो भनेदेखि सरकारको पैसाले मात्रै पुग्दैन। सरकारको पैसाले सम्पूर्ण कुरा हुनै सक्दैन। अझ पर्यटन क्षेत्रको कुरा गर्ने हो भने त केबुल कार स्थापना गर्न पर्यो, सरकारबाट सम्भव छैन। होटेल स्थापना गर्न पर्यो, सरकारले गर्ने कुरा होइन। अरू पनि अहिले एयरलाइन्स, बुद्ध एयर, यति एयरलाइन्स लगायतकाले यदि प्लेन नउडाइदिएको भए हाम्रो आजको गति, स्पिड यस्तो सम्भवै थिएन। आज मात्रै हामी भैरवाको कार्यक्रम, फेरि चाहिँ यहाँको कार्यक्रम, यो सबै निजी क्षेत्रले हामीलाई सहज बनाइदिएको छ हवाई नागरिक उड्डयनको क्षेत्रमा। त्यस कारणले पनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्छ। निजी क्षेत्रलाई कुन प्रकारको ऐन, कुन प्रकारको कानुन र कुन प्रकारको नीतिले सहयोग पुर्याउने हो, लगानी मैत्री वातावरण बनाउने हो। लगानी मैत्री वातावरण बनाउनका निम्ति के प्रयास गर्नुपर्छ। अस्ति भर्खरै हामीले ल्याएको अध्यादेशपछि बनेको ऐन, त्यसले धेरै सहजता ल्याएको छ। अझ सहजता ल्याउनका लागि के गर्नुपर्छ, हामी तत्परताका साथ लाग्नुपर्छ।